सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। हिन्दू महिलाहरूको पर्व हरितालिका तीज आज देशभर हर्षोल्लासका साथ मनाइँदै शिव मन्दिरहरूमा बिहानैदेखि व्रतालु भक्तजनहरूको घुइँचो। सांस्कृतिक पहिचान बोकेको तीजका मौलिक भाकाहरू पछिल्लो समय लोप हुने अवस्थामा बदलिदो समय र प्रविधिले मौलिकता मासिएकोमा चिन्ता व्यक्त। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि कर्णाली प्रदेश सरकारको चासो, प्रादेशिक विपद तथा जलवायु उत्थानशील कार्यढाँचा निर्माण गर्ने तयारी। दक्षिणी गाजाको नासेर अस्पतालमा इजरायलले गरेको आक्रमणको चौतर्फी निन्दा, तत्काल स्थायी युद्धविरामसहित निष्पक्ष अनुसन्धानको माग। र अस्ट्रेलिया टुरमा रहेको नेपाली क्रिकेट टोली एसिटीसँगको दोस्रो अभ्यास खेलमा पनि विजयी। पहिलो अभ्यास खेलमा नेपाल 41 रनले जित्यो। समाचार अब विस्तारमा। भाद्र शुक्ल तृतीयाका दिन हिन्दू नेपाली महिलाहरूले भव्यताका साथ मनाउने हरितालिका तीज पर्व आज मनाइँदैछ। आजको दिन व्रतालुले शिव पार्वतीको विशेष पूजा आराधना गर्ने गर्दछन्। यसो गर्दा परिवारमा सुख शान्ति र कल्याण हुने धार्मिक विश्वास छ। सत्ययुगमा निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको कथा धर्मग्रन्थहरूमा उल्लेख छ। त्यसैले आजको दिन निराहार व्रत बसेर विधिपूर्वक शिव पार्वतीको पूजा गरे मनोकामना पूरा हुने विश्वास गरिन्छ। यही विश्वासका साथ व्रतालुहरूको आज बिहानैदेखि शिवालयहरूमा भिड लाग्यो। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्र जानकारहरूको भनाइ छ। सक्नेले निराहार, नसक्नेले जलाहार र त्यो पनि नसक्नेले फलाहार व्रत गर्नु उत्तम हुने धर्मशास्त्रका जानकार डाक्टर रामचन्द्र उपाध्यायले बताउनुभयो। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी, स्याउ, सुन्तला, केरा जस्ता फलाहार गरेर पनि व्रत बस्न सकिने उहाँको भनाइ छ। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि र असल वर वधु प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विधान रहेको छ। दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाउने गरिन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्तऋषिको पूजा गरी तीज समापन गरिन्छ। नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज आज देशभर धुमधामका साथ मनाइँदैछ। चोखो वस्त्र र आभूषण लगाएर ठाउँ ठाउँमा भेला भएर महिलाहरूले आज तीजका गीतहरूमा नाचेका छन्। हरितालिका तीजलाई विशेष गरी सौभाग्य, दीर्घायु र परिवारको समृद्धिको कामना गर्ने दिनका रूपमा मनाउने गरिन्छ।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा विभिन्न टोल ठाउँमा अहिले पनि तीजको नाचगानको कार्यक्रम भइरहेको छ। विशेष गरी यस तीजको अवसरमा भगवान शिवजीको पूजा आराधना गरेर दिदीबहिनीहरूले व्रत बसेर तीज मनाउने गर्दछन्। देशका विभिन्न मन्दिर तथा सार्वजनिक स्थानहरूमा भेला भएर महिलाहरूले दिनभर भजन कीर्तन गर्ने, गीत गाउने र नाच्ने गरेर तीज उल्लासपूर्वक मनाइरहेका छन्। रातो पहिरनमा सजिएका महिलाहरूले गाउँदेखि सहर बजारलाई नै रौनकपूर्ण बनाएका छन्। तीजलाई महिलाहरूले आफ्नो पीडा, भावना र अपेक्षा प्रकट गर्ने अवसरका रूपमा पनि लिएका छन्।
वर्षभरिमा सबैभन्दा मनपर्ने चाड नै तीज हो। हामीहरू अब व्रत बसेर कोही पानी खाएर बस्नुहुन्छ, कोही निराहार बस्नुहुन्छ, कोही जल नै नखाएर बस्नुहुन्छ होइन। म त पानी चाहिँ खान्छु। यो पर्व मलाई साह्रै नै मनपर्छ। पहिला तीज कसरी मनाइन्थ्यो भने टाढा टाढा हुन्थ्यो माइती, अनि वर्षभरिको दुखेसो पोख्नलाई आमाको अगाडि गएर, दिदीबहिनीको अगाडि गएर बसेर रातभरि दर खाएर 12 बजेसम्म होइन नाचगान गर्ने, दर खाने, अनि त्यसरी भोलिपल्ट व्रत बस्ने गरिन्थ्यो।
अलिकति अहिले पहिलाको भन्दा थोरै फरक परेको छ मनाउने शैलीमा होइन। अब सायद विकासले फड्को मारेर पनि होला।
तीजको दिन महिलाको मन माइतीको प्रेम र सम्झनाले भरिन्छ। दिदीबहिनीको जमघट, बचपनका साथीसँगको याद र जन्मघरको माया सबै पुनर्ताजगी हुन्छ। माइतीको सम्झनाको खाडल कम गर्ने एउटा महत्त्वपूर्ण अवसरको रूपमा तीज पर्वलाई लिने गरिन्छ। परम्परागत तीज गीत र नृत्य मार्फत महिलाहरूले आफ्ना सामाजिक आर्थिक अवस्थाबारे मुख खोल्ने अवसर पाउने हुँदा यसलाई नारी अभिव्यक्तिको पर्व पनि भनिन्छ। आजकल तीजका गीतहरूमा महिला अधिकार, समानता र चेतनाका स्वरहरू प्रबल हुँदै गएको देखिन्छ। तर कतिपयले यसलाई भड्किलो बन्दै गएको भनेर आलोचना पनि गर्ने गरेका छन्।
केही कुराहरू सुधार भएको हो, नभएको होइन। अलिकति चाहिँ यसलाई डेक बजाएर नाच्दै गाउँदैमा विकृति भन्न पनि मिल्दैन। आफ्नो कला संस्कृतिको जगेर्ना गर्दै अब हामीहरूले हो कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब यो कार्यक्रमको पनि आयोजना गरेका छौँ। सबै दिदीबहिनीहरू खुसी पनि हुनुभएको छ र रमाइलो पनि गर्नुभएको छ। अब हामीले हाम्रो संस्कृति जगेर्ना गर्ने हाम्रो कर्तव्य पनि हो र हामीले कसरी मनाउनु पर्छ भन्ने कुरा आफ्नो संस्कृतिलाई नबिर्सिएर मनाउनु पर्छ भन्ने दिदीबहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
आधुनिक समाजमा तीजको स्वरूप फेरिएको छ। तीज मनोरञ्जनात्मक, ग्ल्यामर र सामाजिक सन्देश सहितको उत्सव बनेको छ। तीज केवल धार्मिक पर्व मात्र नभई सामाजिक एकता र संस्कृतिको धरोहर हो। यसले महिलाबीच आपसी सद्भाव, पारिवारिक एकता र सांस्कृतिक सम्पदाको संरक्षणमा टेवा पुर्याएको छ। आधुनिकता छाएसँगै तीज मनाउने तरिकामा पनि अलिकति फरक आएको छ। दिदीबहिनीहरूले पहिला माइती घरमा गएर तीज कार्यक्रम मादल बजाएर आफैले गीत गाएर नाच्ने गर्दथे, रमाइलो गर्ने गर्थे, भेटघाट गर्ने गर्दथे। अहिले भने प्रविधिको विकास सँगसँगै तीज मनाउने तरिकामा अलिकति फरक आएको छ। प्रविधिको विकास सँगसँगै तीज मनाउने तरिकामा अहिले देखिरहनु भएको छ, डिजेमा नाच्ने चलन आएको छ। अहिले तीज मनाउने तरिकामा फरक आए तापनि तर तीजको भाका चाहिँ उही छ, तीजमा नाचगान गर्ने तरिका चाहिँ उही छ। कतै कतै तीजको मौलिकता हराएको हो कि भन्ने यसो भान हुन्छ, तर तीजको मौलिकतालाई बचाउनलाई हामी सबैजना एकजुट भएर लाग्नुपर्छ। क्यामेरामा दिपेन्द्र शाहीसँग म अन्जु चौधरी, एनटिभि कोहलपुर।
तीज पर्वका अवसरमा गाइने गीत सङ्गीतको छुट्टै महत्त्व छ। गीतका माध्यमबाट दिदीबहिनीहरूले सुख दुःखका वेदनाहरू पोख्ने गर्दछन्। तर पछिल्लो समय तीजका गीतहरूमा बाह्य संस्कृति भित्रिन थालेको भन्दै बहस हुने गरेको छ।
वर्ष दिनका तिजमा दाजै लिन आउनुभयो, वर्ष दिनका तिजमा दाजै लिन आउनुभयो, पठाएनन् खरकाले फरके फरक, पठाएनन् खरकाले फरके फरक।
हिन्दू महिलाहरू हरितालिका तीज पर्वको अवसरमा तीज सम्बन्धी गीत गाएर आफ्नो मनभित्रको बह पोख्ने गर्दछन्। तीजको अवसरमा गीतका माध्यमबाट महिलाहरूले घरमा आफूले भोगेका सुख दुःखका वेदनाहरू गीतका माध्यमबाट पोख्ने गर्दछन्। पर्वको अवसरमा गाउने गीत पर्वको मर्म तथा नारी वेदना भन्दा पनि फरक खालको संस्कृति भित्रिएको प्रति पुराना पुस्ताको चिन्ता छ।
हाम्रो पालामा यस्ता गीत गाउनुहुन्थ्यो, कस्ता गीत गाउनुहुन्थ्यो भने बाबा आमा छ नजानी खावा खिर थालामा, बाबा आमा छ नजानी खावा खिर थालामा, हरिलाले दाइका पाला आँसु गालामा। लिन जानुहुन्न दाइ भाइ, फोन मात्रै गर्नुहुन्छ, दिदी बहिनी धारो धारो रुनुहुन्छ, मेरो बुवा आमा भए त मलाई लिन आउनुहुन्थ्यो होला भनेर धुरु धुरु दिदी बहिनी रुनुहुन्छ, एक्लै बसेर रुनुहुन्छ। आज आफ्ना माइती नहुने त मुनि त बर्ते केही न केही दिदीले के भन्नु होला भनेर जानुहुन्छ लिन। दाइ भाइ पनि छैनन् भने त झनै रुनुहुन्छ झन्। स्वामी मुख हेरु भने खुन खाएका बाघा झैँ, सासु मुख हेरु भने पोल्ने आगा झैँ भन्ने यस्ता गीत आउँथे पहिला। अरू फेरि मामा माइती घर कसो भन्थे भन्नुहुन्छ भने वर्ष दिनको तिजमा नेपाली डोरीमा छैन सिथारा, वर्ष दिनको तिजमा घरै छौ तिम्रा माइत कोही छैन र कठो बिचरा भनेर कसैले लिन नआए त्यस्तरी हेपेर भन्ने के बानी त्यस्तो गीतै गीतमा। अहिले विकृति हुँदै आउँदैमा फनले हो कि धेरै जसो भन्ने जस्तो लाग्छ मलाई।
गाउने गीत पर्वको मर्म तथा नारी वेदना भन्दा पनि फरक खालको संस्कृति भित्रिएको प्रति पुराना पुस्ताको चिन्ता छ। गुल्मी लगायत पश्चिमतिर यस्ता भाकाहरू बढी प्रचलनमा रहेका छन्।
पछिल्लो समय तीजमा उत्यौलो खालको संस्कृति भित्रिन थालेको छ। पुराना पुस्ताले गाउने गीतहरू नयाँ पुस्ताले गाउने गीतमा धेरै भिन्नता आएको प्रति चिन्ता छ।
छोरी आइन भनेर आमा रुनिन् ढरक, छोरी आइनन् भनेर आमा रुनिन् ढरक।
अहिले नारी वेदना भन्दा पनि उत्यौला खालका शब्दले गीत गाउने प्रचलनले पुराना पुस्ताले चिन्ता व्यक्त गरेका छन्। पहिलेका तीजका बेला विभिन्न मन्दिर मैदान भेला भएर वर्षौंदेखि टुटेका छुटेका साथी सङ्गिनी भेट भएर नारी वेदनाले भरिएका गीत गाएर मनाउने प्रचलन बिस्तारै इतिहास बन्न थालेको छ।
दसैँ तिहार आम्ला आमा आम्ला झरक, दसैँ तिहार आम्ला आमा आम्ला झरक।
तीज पर्वको अवसरमा एक महिना अघिदेखि दर खाने, गरगहना एवं फेसन प्रदर्शन गर्ने गर्नाले तीजको संस्कृतिलाई विकृतिका रूपमा लैजान थालेको छ।
तिजमा दाजै लिन आउनुभयो, वर्ष दिनका तिजमा दाजै लिन आउनुभयो।
नयाँ पुस्ताले संस्कृति जोगाउनका लागि विशेष महत्त्व दिनु जरुरी रहेको पुराना पुस्ताका महिलाहरूको भनाइरहेको छ।
पठाएनन् घरकाले फरके फरक,
अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पठाएनन्। वर्ष।
तीज पर्व सामाजिक सम्बन्धलाई बलियो बनाउने पर्व पनि हो। यसले महिलाहरूमा उत्साह मात्र थप्दैन, मुक्ति र सशक्तिकरणमा पनि सहयोग गर्दछ। आज हामीले तीजमा रमाइरहेका महिलाहरूलाई तीज पर्वको महत्त्वका बारे सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पहिला हाम्रो गाउँघरको अलिक यस्तो विकास भइसकेको थिएन होइन। अब गाउँघरमा दुःख सुख महिलाहरू दिदीबहिनीले दुःख गरेका गानाहरू आइरहन्थे, तिजमा जुराउने हुन्थे। अहिले अब अलिक विकास हुँदै गयो अनि मान्छेलाई अलिकता बाहिरतिरको अब जे भए पनि दाजुभाइहरू बाहिरतिर जान थाल्यो। अलिकता कमाइ अलिकता आदान प्रदान भएपछि मान्छेले अलिकता भनौँ न अलिकता मान्छेलाई अलिक सुख पनि भएपछि अहिलेको पहिलाको गीत र अहिलेको गीतमा धेरै फरक छ छनलाई।
दिदी बहिनीहरू बसेर दुःख सुखका आफ्ना घरका सासूले बुहारीका उमा गीत गाउने, बुहारीले सासूका कुराहरू गर्ने हैन, दुःख पीडाका कुराहरू हुन्थ्यो। अहिले चाहिँ अब आधुनिक जमाना आयो। अब आधुनिकमा चाहिँ अब चाडपर्व मनाउने तरिका पनि छुट्टै भयो, अलिकति सम्पन्न भयो सबै मान्छेहरू विदेश गएर। अनि त्यसपछि दरखानी भन्ने अनि पार्टी प्यालेसमा जाने अचेल चाहिँ त्यस्तो हुन थालेको छ।
सेतीमा खोलीको जङ्गारै तर्दा, सेतीमा खोलीको जङ्गार तर्दा, कानै लाउने सोनिया बग्यो बरिलै, कानै लाउने सोनिया बग्यो बरिलै, खोजिदेऊ न बाबाले राखिदेऊ न आमाले, खोजिदेऊ न बाबाले राखिदेऊ न आमाले, हो माता जगेनी चली जाउँला।
तीज अब कस्तो भनेपछि अब जस्तो पहिलाको उसमा चाहिँ मादलहरू बजाएर ठाउँ ठाउँमा चोक चोकमा आफ्नो मौलिक भाषालाई होइन गीत गाएर मनोरञ्जन गर्ने काम हुन्थ्यो भनेपछि अहिले चाहिँ कस्तो छ भनेपछि अब त्यही हो, समयसँगै परिवर्तन भएको छ अनि यही साउन्ड सिस्टमबाट रमाइलो गर्ने कोसिस गरिरहेका छौँ।
तीज चाहिँ भव्य र सभ्यका तरिकाले मनाइँदैछ। पहिला पहिला हामीहरूले मादल बजाएर गाउँघरमा कति रमाइलो गरिन्थ्यो भने अहिले हामी यो डेकको आधारमा नाच्ने गाउने गरेका छौँ। धेरै खुसी लाग्यो। कहाँ होला कहाँ होला, हामी आज नाच्न पाइँदैन कि भन्ने ठुलो पिर थियो हामीलाई, तर हामी रमाइलो भएको छौँ, खुसी छौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम फे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नि का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर का मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई। दूरीक यात्रा करना से आग मौसमका बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सभाले स्थापनादेखि हालसम्म 63वटा ऐन निर्माण गरेको भए पनि 14वटा ऐन मात्रै पूर्ण कार्यान्वयनमा ल्याएको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अनुसार 14वटा ऐन आंशिक रूपमा मात्रै कार्यान्वयनमा छन्। मन्त्रालयका निमित्त सचिव आमोद दाहालले 7वटा ऐनको कार्यान्वयन कमजोर रहेको बताउनुभयो। उहाँका अनुसार 5वटा ऐन कार्यान्वयन हुन सकेका छैनन्। प्रदेश सभाले पारित गरेका 2वटा कानुन कार्यान्वयनमा आइसकेका छन् भने 14वटा सालबसाली ऐन आर्थिक वर्ष समाप्त भएसँगै स्वतः निष्क्रिय भइसकेका छन्। स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2082 कार्यान्वयन गरिएको भए पनि संशोधनको क्रममा छ। निमित्त सचिव दाहालका अनुसार 63वटा ऐनमध्ये 43 ऐन मात्रै अस्तित्वमा छन्, तर तीमध्ये अधिकांश ऐन कार्यान्वयनमा समस्या छ। प्रदेश सरकारले सभाबाट पारित गराएको ऐन कार्यान्वयन गर्नका लागि निर्देशिका र कार्यविधि नबनाएको र ऐन कार्यान्वयन गर्ने इकाइ गठन नगरेकाले कतिपय कानुन कार्यान्वयन हुन नसकेको बताइएको छ। कतिपय ऐनहरू कार्यान्वयन गर्न नसकिने गरी पारित भएको हुँदा कार्यान्वयन प्रभावकारी भएका छैनन्। अधिवक्ता प्रयाग दत्त जोशीले सुविधा सम्बन्धी ऐन मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको बताउनु भएको छ। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न कर्णाली प्रदेश सरकारले चासो देखाएको छ। परिवर्तित जलवायुका कारण एकपछि अर्को समस्या निम्तिन थालेपछि त्यसको असर न्यूनीकरण गर्ने योजना प्रदेश सरकारले बनाउन लागेको हो। बढ्दो विषादीको प्रयोग, निर्माण गरिएका पूर्वाधार लगायतका कारण कर्णाली प्रदेश जलवायु परिवर्तनको उच्च जोखिममा छ। सबैभन्दा धेरै असर कृषि क्षेत्रमा देखिएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेटेर योजना निर्माण गरिएको प्रदेश सरकारले जनाएको छ। प्रादेशिक विपद तथा जलवायु उत्थानशील कार्यढाँचा तयार गरिने प्रदेश सरकारको तयारी छ। कार्यढाँचा कस्तो निर्माण गर्ने भनेर विभिन्न क्षेत्रसँग छलफल भइरहेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी नीरज श्रेष्ठले बताउनुभयो। गत आर्थिक वर्षमा जलवायु परिवर्तन न्यूनीकरणका लागि कार्यक्रम कार्यान्वयन गरिएको उहाँले बताउनु भएको छ। यो वर्ष जलवायु परिवर्तनका सवाललाई क्षेत्रगत नीति, कार्यक्रम र विकास प्रक्रियामा हरेक चरणमा आन्तरिकीकरण गरी दिगो विकासको मान्यतालाई अघि बढाउन लागि प्रदेश सरकारले जनाएको छ। वातावरणीय ह्रास र जलवायु परिवर्तनबाट उत्पन्न जोखिम तथा आर्थिक सामाजिक नोक्सानी न्यूनीकरण र समुदायको जलवायु परिवर्तन उत्थानशीलता अभिवृद्धि गर्ने योजना प्रदेश सरकारले बनाएको हो। कार्यक्रम कार्यान्वयनका लागि चालु आर्थिक वर्षमा 19 करोड 30 लाख बजेट विनियोजन गरिएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाल आरोहण गर्दा लाग्ने शुल्क 2 वर्षका लागि मिनाहा गर्ने नेपाल सरकारले निर्णय गरेको छ। चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षका दुईवटै प्रदेशका 97 हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मिनाहा गर्ने निर्णय भएको हो। अपी हिमालको बेस क्याम्प पुगेर कैलाली सहकर्मी सीताराम ओझाले तयार पारेको यो रिपोर्ट हेरौँ।
नेपाल सरकारले सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 97वटा हिमालहरूमा आरोहण गर्दा शुल्क नलाग्ने निर्णय केही समय अगाडि मात्रै गरेको छ। यसै सन्दर्भको सेरोफेरो पारेर अहिले म अपी हिमाल आइपुगेको छु।
मन्त्री परिषदको गत साउन 18 गतेको बैठकले आगामी 2 वर्ष अर्थात् 2084 सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुवै प्रदेशका सिमानामा रहेका 3वटा गरी 97वटा हिमालको आरोहण निशुल्क गर्ने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेशको गौरवको रूपमा रहेको अपी हिमाल आरोहणको शुल्क नलिने सरकारको निर्णयपछि पर्यटन क्षेत्रमा नयाँ आशा पलाएको छ। स्थानीयवासीदेखि पर्यटन व्यवसायीहरू सबैले यो निर्णयले अपी क्षेत्रमा पर्यटकको आकर्षण बढ्ने विश्वास लिएका छन्। साथै अपी हिमालको आसपास क्षेत्रका नागरिकमा प्रत्यक्ष फाइदा पुग्ने र जीवन स्तरमा सुधार आउने अपेक्षा गरिएको छ।
यो अपी हिमाल आरोहण चाहिँ खुल्ला गरिएको होइन, जो शुल्क लाग्दैन भनिएको छ, त्यसमा हामी चाहिँ एकदमै खुसी छौँ। किन भनेपछि यो 2 वर्षको टाइममा पनि त्यो अपी हिमाल आरोहण गर्ने मान्छेहरू चाहिँ आरोहण शुल्क नलाग्ने भएपछि आउँछन् होला भन्नेमा हामी ढुक्क छौँ।
सरकारले पनि एकदम निःशुल्क तरिकाले अपी हिमाल आरोहण गर्नको लागि निःशुल्क गरिदिनु भएको छ। त्यसको लागि पनि अब जुन हाम्रो यो दार्चुलाको अपी हिमाल गाउँपालिका वार्ड नम्बर घुसा 2 को र 1 नम्बर वडा जुन हामीले अब आफ्नो सांस्कृतिक लोकल भाषादेखि लिएर हाम्रो हुनुपर्ने के अरे सहयोग हामी पनि स्थानीयहरूले यहाँको वासीहरूले एकदम सहयोग गर्नेछौँ।
सबैभन्दा राम्रो कुरा यो मेरो मनमा त्यो मात्र लागेको छ। यो अपी हिमाल अहिले फ्रीमा चढ्न पाएँ भनेर एकदम खुसीको कुरा भनेको त्यही मात्र हो।
आएपछि त्यो अपी हिमालमा पैसा वैसा अहिले चढ्नको लागि कसैको पनि लाग्दैन।
सन् 1899मा पहिचान गरिएको अपी हिमालमा सन् 1960मा पहिलो पटक आरोहण गरिएको थियो। सुदूरपश्चिम र कर्णाली प्रदेशको सबैभन्दा अग्लो अपी हिमालको आधार शिविरहरूमा पर्यटकहरू ट्रेकिङका लागि पुग्ने गरे पनि सफल आरोहण हुन सकेको छैन। सरकारले गरेको अपी हिमाल आरोहण निशुल्कको निर्णयले सुदूरपश्चिमको पर्यटन विकासमा टेवा पुग्ने नाटा सुदूरपश्चिमका अध्यक्ष पदम बहादुर सिंहले बताउनुभयो।
2 वर्षका लागि जुन रोयल्टी फ्री भनेको छ, यसले गर्दाखेरि यो क्षेत्रको पर्यटनमा एउटा निकै चाहिँ सकारात्मक सन्देश चाहिँ जान्छ।
7132 मिटर अग्लो अपी हिमाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन अझै प्रचार प्रसार, पूर्वाधार निर्माण र सुरक्षा व्यवस्थामा सुधार गर्नुपर्ने देखिएको छ। यद्यपि शुल्क नलिने सरकारको निर्णय पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण कदमका रूपमा लिइएको छ।
यो घोषणा सँगसँगै अब आरोहणका लागि पनि तिनै तहका सरकारको तर्फबाट विशेष पहल गर्न सकियो भने यस क्षेत्रको पर्यटन प्रवर्धनमा विशेष टेवा पुग्ने आशा गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, अपी बेस क्याम्प, दार्चुला।
यातायात व्यवस्था विभागले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट तत्काल जडान नगरे जरिवाना नलाग्ने स्पष्ट पारेको छ। विभागले आफूलाई अनुकूल समयमा सवारी दर्ता गरेको कार्यालयमा गई इम्बोस्ड नम्बर प्लेट जडान गर्न सकिने बताएको हो। विभागले एक सूचना जारी गर्दै आगामी असोज 1 गतेभित्र सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान नगरे दण्ड र जरिवाना लाग्ने कुरालाई निराधार भन्दै भ्रममा नपर्न आग्रह गरेको हो। विभागका महानिर्देशक राजीव पोखरेलले सरकारले सबै क्षेत्रलाई डिजिटलाइज गर्दै गएको र यातायात क्षेत्रलाई पनि क्रमशः डिजिटलाइज गर्दै जानुपर्ने भन्दै विभागले स्वस्फूर्त ढङ्गले इम्बोस्ड नम्बर प्लेट जडान गरी सहयोग गर्न आग्रह गरेको छ। इम्बोस्ड नम्बर प्लेट जडानका लागि विभाग एवं प्रदेश कार्यालयहरूमा सेवाग्राहीको सहजताका लागि पूर्वाधार र जनशक्ति व्यवस्थापनमा लागिरहेको विभागले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लागेको बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुगु जिल्लाको ताल्चा विमानस्थलमा करिब 2 दशकभन्दा बढी समय बितिसक्दा पनि टर्मिनल भवन बन्न सकेको छैन। भवन नबन्दा हवाई यात्रु र विमान उडान र अवतरण कार्यमा सकस भएको छ। विक्रमसम्म 2060 सालमा कच्ची धावन मार्गमा परीक्षण उडानबाट सुरु भएको ताल्चा विमानस्थल 2072 सालमा कालोपत्रे भएको थियो। कुनै दिन 6वटासम्म उडान हुने गरेको विमानस्थलमा अहिलेसम्म टर्मिनल भवन भने बन्न सकेको छैन। दुर्गम जिल्लाको जोखिमयुक्त विमानस्थलहरूमध्ये ताल्चा विमानस्थलमा टर्मिनल भवन निर्माणका लागि आर्थिक वर्ष 2078-79 मा सम्पन्न गर्ने गरी करिब 8 करोड 65 लाख रुपियाँमा ठेक्का सम्झौता भएको थियो। करिब 6 वर्षको अन्तरालमा मुस्किलले भवन मात्र निर्माण भए पनि बाँकी काम सम्पन्न भने अझै टुङ्गो लागेको छैन। काठको टहरामा सीमित उपकरणको सहायताले जहाज उडान र अवतरण अनुमति दिन निकै जोखिमपूर्ण कार्य भएको नागरिक उड्डयन कार्यालय रारा ताल्चा मुगुका कार्यालय प्रमुख रमिल बारियाले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिणी गाजाको खान युनिस सहरमा रहेको नासेर अस्पतालमा इजरायलले गरेको आक्रमणको चौतर्फी निन्दा भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यी पछिल्ला घटनाहरूले यस क्रूर द्वन्द्वमा आफ्नो कर्तव्य निर्वाह गर्दा चिकित्साकर्मी र पत्रकारले सामना गर्ने जोखिमहरूलाई उजागर गर्ने बताउनु भएको छ। उहाँले तत्काल र स्थायी युद्धविरामसहित आक्रमणको निष्पक्ष अनुसन्धान गर्न पनि माग गर्नुभयो। संयुक्त राष्ट्रसङ्घ प्यालेस्टाइन शरणार्थी एजेन्सीका प्रमुखले पत्रकारहरूको हत्याप्रति आक्रोश व्यक्त गर्नुभएको खबरहरूमा उल्लेख गरिएको छ। उहाँले अनिकालको बीचमा चुपचाप मरिरहेका बालबालिकाहरूका बारेमा रिपोर्ट गर्ने अन्तिम बाँकी आवाजहरूलाई मौन पारिएको बताउनुभयो। बेलायती विदेश मन्त्री डेभिड लामीले यस घातक आक्रमणबाट आफू स्तब्ध भएको प्रतिक्रिया दिनुभएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले यो आक्रमणलाई सहन नसकिने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमणप्रति प्रतिक्रिया दिँदै यसबाट आफू खुसी नभएको उल्लेख गर्नुभयो। नासेर अस्पतालमा इजरायली आक्रमणमा 5 पत्रकारसहित कम्तीमा 20 जनाको ज्यान गएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। युद्ध सुरु भएदेखि गाजामा ज्यान गुमाउने पत्रकारको संख्या झन्डै 200 पुगेको छ। अब आर्थिक समाचार। आज शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.83 अङ्कले बढेर 2766.09 बिन्दुमा पुगेको हो। आज लगानी, उत्पादन, जलविद्युत र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर बढेकोमा सबैभन्दा धेरै अन्य समूहको शेयर 1% भन्दा धेरैले बढेको छ। आज विकास हाइड्रोपावर कम्पनीको शेयर झन्डै 10%ले बढ्यो। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 5 अर्ब 75 करोड रुपियाँको शेयर किनबेच भएकोमा आज 4 अर्ब 18 करोड 53 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। दोस्रो T20 अभ्यास खेलमा नेपालले अस्ट्रेलियन क्रिकेट टेरिटोरी ACTलाई 6 विकेटले हराएको छ। ACTले दिएको 97 रनको लक्ष्य पछ्याएको नेपालले 13 ओभर 2 बलमा भेटाएको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले अभिजित 42 रन बनाउनुभयो। यसअघि पहिले ब्याटिङ गरेको ACTले 17 ओभर 2 बलमा सबै विकेट गुमाएर 96 रन मात्र बनाएको थियो। यसअघि भएको पहिलो अभ्यास खेलमा नेपालले टेरिटोरीलाई 41 रनले हराएको थियो। टप एन्ड T20 श्रृङ्खलापछि नेपालले थप 5वटा अभ्यास खेल खेल्न लागेको हो। T20 श्रृङ्खलामा नेपाल समूह चरणबाटै बाहिरिएको छ। ICC T20 विश्वकप छनौटको तयारी स्वरूप नेपालले अस्ट्रेलिया भ्रमण गरिरहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हिन्दू महिलाहरूको पर्व हरितालिका तीज आज देशभर हर्षोल्लासका साथ मनाइँदै देशभरका शिव मन्दिरहरूमा व्रतालु भक्तजनहरूको घुइँचो। सांस्कृतिक पहिचान बोकेको तीजका मौलिक भाकाहरू पछिल्लो समय लोप हुने अवस्थामा बदलिदो समय र प्रविधिले मौलिकता मासिएकोमा चिन्ता व्यक्त। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि कर्णाली प्रदेश सरकारको चासो, प्रादेशिक विपद तथा जलवायु उत्थानशील कार्यढाँचा निर्माण गर्ने तयारी। दक्षिणी गाजाको नासिर अस्पतालमा इजरायलले गरेको आक्रमणको चौतर्फी निन्दा, तत्काल स्थायी युद्धविरामसहित निष्पक्ष अनुसन्धानको माग। र अस्ट्रेलिया टुरमा रहेको नेपाली क्रिकेट टोली ACT-सँगको दोस्रो अभ्यास खेलमा पनि विजयी। पहिलो अभ्यास खेलमा नेपाल 41 रनले जित्यो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।